तुलसा कलेक्सन पक्राउ, सबजनालाई खुसीको खबर गाइज है। तुलसा कलेक्सन भन्ने तुलसी चाहिँ अहिले यो बुढा कलेक्सन चाहिँ थाइल्यान्डबाट चाहिँ हाम्रो नेपाल प्रहरीको चाहिँ सिआइबी विशेष टोलीले चाहिँ थाइल्यान्डबाट चाहिँ पक्राउ गरेर आज नेपाल ल्याइ पुऱ्याएको छ। र अब भोलि चाहिँ तुलसा कलेक्सन तुलसीलाई चाहिँ ललितपुरको चाहिँ अदालतमा चाहिँ उपस्थित गराउने छ। यो चाहिँ के हो भन्दाखेरि हाम्रो जुन कुमार चिमौरिया चाहिँ एकजना कुमार चिमौरियालाई चाहिँ जसरी चाहिँ एउटा हनी ट्र्यापमा पारेर हैन त्यत्रो 6 करोड 94 लाख रुपियाँको पैसा चाहिँ उसले चाहिँ त्यसरी लुटेको थियो नि, त्यो पैसाको लागि चाहिँ अहिले नेपाल प्रहरीको यो टोलीलाई विशेष गरी यो पहल भनेको हाम्रो सुदन गुरुङ हुने बेलाको बेलामा चाहिँ पहल भएर चाहिँ अहिले उसलाई तुरुन्त पक्राउ गरेर ल्याएको। अब चाहिँ कुमार चिमौरिया र बिना चिमौरियाले चाहिँ तुरुन्त छिटो न्याय पाउने भएको छ। त्यसको लागि सबजनाले चाहिँ यो भिडियो धेरैभन्दा धेरै सेयर गरिदिनु होला। बाँकी अपडेट भोलि के आउँछ म तपाईँहरूलाई फेरि 1 2 3 गर्दै सबजना दिनेछु।
ल मैले नबोली नहुने भयो, उहाँ भिडियोबाट पनि सटार हान्न थाले है, कमेन्ट म्यासेज देखाउँदैछन् कि तुलसाको नेपाल आइसकेको छ, तिमीहरूले भर्खर थाहा पाएर आत्तिएको होला, मैले चाहिँ हिजै थाहा पाएको थिएँ, हिजै मलाई थाइल्यान्डमै फोन गरेर भनेको थियो कि। अब कुरा के हो भने ऊ नेपाल आउनेवाला नै थियो, उसले भनी पनि रहेको थियो नि, डायलग हानेको त देखिरहेको थियो होला नि होइन, एक एक गरी लिन्छु, मलाई एक सता छ तिमीहरूलाई 4 गुणा दिन्छु भनेको थियो नि। सो सबै तयारी भएरै आएको। यो चाहिँ माया गर्ने मान्छेहरूको लागि है, तुलसालाई माया गर्ने मान्छेहरूको लागि। छोरीको भ्याकेसन थियो नि त, अनि सो सबै बन्दोबस्त गरेर बस्ने ठाउँदेखि लिएर कामहरू सबै बन्दोबस्त गरेर आएको थियो। अब पुलिस रिपोर्ट र पासपोर्ट के भन्छ त्यो भिजा लगाउँदाखेरि स्मुथली गयो, त्यही भएर थाइल्यान्ड घुमेर छोरीको भ्याकेसन भएको कारणले थाइल्यान्ड घुमेर अनि थाइल्यान्डबाट यता यतै आउने प्लान थियो। तर त्यो रेड नोटिस भएको कारणले चाहिँ थाइल्यान्डमै स्टप गर्यो होइन, किनकि रेड नोटिस त प्रोसेसमा त जान्छ नि त। सो छोपेको होइन, छोपेको भनेको चाहिँ के हो, चाइनामा बस्दा बस्दै आफ्नै घरमा बस्दा बस्दै आएकोलाई चाहिँ छोपेको भनिन्छ। जब ऊ आउँछु भनेर रेडी भएर अब त्यो एयरपोर्टमा यदि ऊ चाइनाबाट डाइरेक्ट नेपाल आएको भए पनि त्यो पुलिस प्रोसेसै जान्थ्यो। सो त्यसलाई छोपेको यस्तो लगाएर ऊ गरेको भनेर धेरै नफुरफुर गरे पनि हुन्छ है। आउनेवाला नै थियो, प्रोसेस यही भएको कारणले त्यही हो, थाइल्यान्ड घुम्न पाएन, दुःख लाग्ने भनेको कुरा त्यही नै हो। तर ऊ रेडी भएर आएको छ, ढुक्क भएर आएको छ। अब यो पुलिस केस, यो के अदालती केस भएपछि अब चौकी पनि हुन्छ, गएकै छन्, रवि लामिछाने पनि गएको होइन, आरोप लाउँदैमा साबित हुँदैन, हेर्दै जाउँ के हुन्छ।
भन्नुभएको छ। तुलसा अधिकारी पक्राउ परेकी छन्। उनलाई थाइल्यान्ड प्रहरीको सहयोगमा नेपाल प्रहरीले पक्राउ गरेर नेपाल प्रहरीले हिजो शनिबार मात्रै नेपाल ल्याएको हो। उनी छोरीसँगै थाइल्यान्ड घुम्न गएकी थिइन्। चीनमा बसेर व्यापार गर्दै आएकी तुलसा अधिकारी, तुलसा कलेक्सनकी तुलसा विरुद्ध चाहिँ कुमार चिमोरियाले विभिन्न कसुरमा मुद्दा दर्ता गरेका छन्। एउटा यो व्यक्तिगत सम्बन्ध, व्यक्तिगत प्रेम सम्बन्धमा फाटो आउँदाखेरि, प्रेम सम्बन्धमा चाहिँ विवाद हुँदाखेरिको तमाम कुराहरू चाहिँ अन्तत अदालतसम्म पुगेको छ। यो चाहिँ झट्ट सुन्दा अब तपाईँहरूले आफ्नो आफ्नो धारणाले विश्वास, आफ्नो आफ्नो धारणा लिए पनि मलाई चाहिँ व्यक्तिगत सम्बन्धहरू अदालतसम्म जान नपरोस् भन्ने लाग्छ, किनकि प्रेम सम्बन्धका कुराहरू छन्, हिजो सम्बन्धमा बसेर आत्मीयता साटेका कुराहरू छन्, सामीप्यताका कुराहरू छन्। त्यो कुरा प्रहरीमा दर्ता गराएर अदालतसम्म पुग्नु र एउटा पक्राउ पर्नु र अर्काले खुसी हुनु यो एकदमै दुःखदायी कुरा हो। ब्ल्याकमेलिङ, आपराधिक विश्वासघात अनि ठगी लगायतको कसुरमा उनी विरुद्ध मुद्दा दर्ता भएको छ र सम्पत्ति शुद्धिकरणको मुद्दा पनि प्रहरीले दर्ता गराएको छ। केही बेर अगाडि मैले जिल्ला प्रहरी परिसर ललितपुरका प्रवक्ता गौतम मिश्रलाई कुराकानी गरेको थिएँ। उहाँले चाहिँ शनिबार तुलसा अधिकारीलाई नेपाल ल्याइएको र अहिले जिल्ला प्रहरी परिसर ललितपुरमै राखिएको जानकारी दिनुभएको छ। अनि गौतम मिश्रका अनुसार तुलसा पक्राउ पर्दा उनको नाबालिका छोरी पनि सँगै हुनुहुन्थ्यो। मलाई चाहिँ त्यो छोरीको विषयमा चाहिँ एकदमै कन्सर्न भएको भएर तपाईँले नाबालिका छोरी सँगै भएको नाबालिका छोरीलाई के गर्नुभयो भनेर सोधेको थिएँ। उहाँले चाहिँ छोरीको विषयमा हाम्रो कन्सर्न थिएन, हाम्रो कन्सर्न तुलसा आमाको विषयमा थियो भन्नुभयो। अनि मैले छोरी त नाबालिका हो नि त भन्दै गर्दाखेरि कोही मान्छे आएर छोरीलाई रिसिभ गरेर लगेको उहाँले जानकारी दिनुभएको थियो। घुम्न बिदाको समयमा घुम्न भनेर आमा छोरी निस्किएको बेलामा थाइल्यान्ड पुगेको बेलामा आमा पक्राउ परेर नेपाल फर्कँदै गर्दा त्यो बच्चाको मानसिकतामा के कस्तो भएको होला, त्यो कस्तो नराम्रो लागेको मलाई। एउटा आफू पनि छोरीको आमा भएको भएर पनि सन्तानको नजरमा जे जस्तो भए पनि व्यक्तिगत सम्बन्धहरू यसरी छताछुल्ल हुन हुन्थेन, मिलाउनु पर्थ्यो भन्ने मेरो कुरा। अब उनलाई भोलि मात्रै, आज चाहिँ बिदा छ, त्यही भएर सोमबार मात्रै अदालतमा पेस गरिने गौतम मिश्र प्रवक्ता गौतम सरले जानकारी दिनुभएको छ।
तुलसा कलेक्सनको तुलसालाई पनि इन्टरपोल मार्फत प्रहरीले थाइल्यान्ड बाट पक्राउ गरिवरी आज बिहानको राति 1 बजी चाहिँ नेपाल ल्याएर ललितपुरको प्रहरी उसमा हिरासतमा राखेको छ है, तुलसालाई राखेको रहेछ। चिन हुँदै थाइल्यान्ड पुगेको रहेछ। तपाईँहरूलाई थाहा छ यिनको धेरै अगाडिदेखि नै त्यो हनी ट्र्याप कता कता के के भनेर यिनको आइरहेको थियो नि। अनि अब भोलि मात्रै प्रहरीले अदालतमा उपस्थिति गराउने हो, गराउने अरे। त्यसपछि अब के के हुन्छ, म चाहिँ यति भन्छु, के के गरिन्, कसो कसो गरिन्, हनी ट्र्याप हो, कतिसम्म सत्य छ के छ, उसले पनि भनिरहेको छिन् घरमा श्रीमतीलाई क्यान्सर थियो, यस्तो थियो उस्तो थियो भनेर मलाई उ गरेको यता त्यता भनेर। अब सही छिन्, दुःख पाउँदैनन्, छुट्छिन् होइन। उसको सही नियत थियो, ऊ सही छिन्, उसँग प्रमाण सही छन् भने होइन गलत छिन्, उनले उसको गलत नियत नै थियो, पैसै खानु थियो हो, त्यो भने जस्तो हनी ट्र्यापमै पारेको हो, उसँग कुनै त्यस्ता दरिला पुख्ता सबुतहरू उसँग प्रमाणहरू छैनन्। भरे त्यो जसले त्यो एकजना के त्यो चिमरिया के होइन त केटा मान्छे हो, त्यो मान्छेले हो तुलसाको लागि रिपोर्ट गरेको। उसले भने जस्तै त्यो फ्रड नै देखिने खालको छिन्, उनको नियतै पैसा खाने छ भने त दुःख पाउँछिन् तुलसाले, दुःख पाउँछिन्। आँटिले नै हुन्, देख्दाखेरि आँटिले नै हुन्, मान्छे हिम्मतीले हुन्, बोल्न सक्छिन्, काम पनि गरेकै हो होइन, गरिरहेको छिन्, चलाएको हो, सिङ्गल मदर भनेर चिनिएकी हुन्, त्यसै पनि थाहा छैन। बिचमा तिनले बिहा गरेकी हुन् मलाई जहाँसम्म लाग्छ, म त्यत्रो धेरै उ गर्दिनँ है तिनको। अब खेद्न ओर्न भन्न पाउँदा त उसले पनि कसैले खासै बाँकी राखेको देख्थिनँ होइन, यति धेरैचोटि कन्ट्रोभर्सीमा आइन् भनेर साध्यै छैन। बिचरा छोरीले चाहिँ दुःख पाउने भयो भने छोरी पढ्दैछिन् जस्तो लाग्छ, छोरीको त खुट्टा पनि भाँचेको थियो, तिनले टिकटकमा कहाँ हालिराखेको थिइन्, सोचेकी थिएनन्, तर ती नेपाल नआएको हुन् है, प्रहरीबाट चाहिँ तर्केरै हिँडेकी हुन्, भागेकै हुनु थिएनन्। अब त्यस्तै हो नि, एकछिन हुँदै चाहिँ थाइल्यान्ड पुगेकी रहेछिन्, इन्टरपोलको प्रहरीले थपक्क नै थाइल्यान्डमा समाएर चाहिँ अहिले बिहानको राति नै नेपाल ल्याएको रहेछ। सक म चाहिँ मैले जम्मा एकैचोटि होला तुलसाको लागि भिडियो बनाएको छु होइन, एकैचोटि मैले त्योभन्दा बनाइनँ पनि, यही न्युज आइसकेपछि है। मलाई को एकजना दाइले नबनाउनु बहिनी, तपाईँ के त्यस्तो बारेमा बोलिराख्नुहुन्छ भनेर मलाई गर्नुभएको थियो कि मैले त्यसरी केही पनि, म अहिले पनि म यिनी यस्तै त्यस्तै म केही पनि भन्दिनँ होइन, यो भोलि प्रमाणले देखाउने कुरा हो कतिको सही छिन् के छिन्। अब उसले आफूलाई म चाहिँ सही छु, म इनोसेन्ट छु भनेर प्रुभ गर्न चाहिँ प्रुभ गरेर देखाउन सक्नु पर्यो होइन भने त कानुनी झमेलामा परिसकेपछि त दुःख पाइन्छ नै। यो सजिलो त छैन, यो त अब के गर्छिन् थाहा होला नि उसलाई पनि। अब कोसँग बिहा गरेको भने त्यसले पनि त साथ देला नि त, बिहा त गरेकी छिन् जस्तो लाग्छ, बिहा नगरी त त्यत्तिकै सिन्दुरपति त लगाएकी होइनन्, साथ देला नि।